हेलो, नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो भात, फर्सीको मुन्टा, घिरौँला र आलु, अनि तिल फिलुङ्गे भटमासको छोप यहाँ छ, अनि यहाँ मेसुको चटनी छ, यहाँ आलुको भुजिया, अनि मुस्रीको दाल, पापड, काँक्रा, प्याज, खोर्सानी, साथमा पानी। लु भनिदिनुहोस्
कति हो कति खानेकुरा यी
कति हो कति, एक एक गाँस। यति धेरै धेरै ल्यायो भने हुँदैन त फेरि,
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, जिन्दगी चल्दैछ,
नचली त धरै छैन,
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
गर्नु सकिएन त, के गर्नु हजुर?
अब यो पिर पनि मानेर मात्रै मानिने हो, पिर पनि नभएदेखि केही छैन। आफूलाई कसरी बुझ्ने भन्ने कुराहरू रहेछ साथीहरू। आफूलाई कसरी बुझ्ने, हामी सबै यो धरतीमा आइसकेपछि आफूलाई कसरी चलाउने, आफू कसरी चल्ने, जिन्दगीलाई व्यतीत गर्ने भन्ने कुराहरू रहेछ। आशा छ साथीहरू तपाईहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। हामी पनि आराम कुशल छौँ। भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्। हामी सबैको सत्कर्म, सद्विचार र सकारात्मक सोचमा हामी लाग्नुपर्छ र हामी भनिरहेका छौँ जोरदारका साथ आफूले उत्पादन गरेर हरेक चिज भोग गर्नुपर्छ, सक्ने जति हाम्रो माटोमा उत्पादन हुने जति। भले हामी कपडाको कारखाना सबैले खोल्न सकिँदैन, तर कहाँ लगेको हो,
भन्नु न,
अन्न उत्पादन गर्न, तरकारी उत्पादन गर्न, फलफुल उत्पादन गर्न हामी सक्छौँ र यो नै पहिलो प्राथमिकता हो भन्ने मलाई लागेको छ। हाम्रा धेरै विद्वानहरूले भन्नुहुन्छ अचलबली सामाजिक सञ्जालमा हामी त यत्तिको चाहिने गफ गर्ने भएका छौँ भने जसले देश दुनियाँलाई देख्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ, पढ्नु भएको छ, पढ्नु मात्रै भएको छ भन्छु म, व्यवहार गर्नुभएको छैन। सामाजिक सञ्जालबाट धेरैलाई शिक्षा दिनुहुन्छ तर आफू केही गर्नुहुन्न र सकारात्मक भन्दा अलि बढी नकारात्मक शिक्षाहरू दिएको मलाई चाहिँ त्यस्तो भान हुन्छ। हे त्यो फल्नेले के गर्यो, म भएको भएदेखि यसो गर्थेँ उसो गर्थेँ, गरेर देखाउनुहोस् न, अनि पो हुन्छ त। मलाई त्यस्तो लाग्छ। अनि प्र्याक्टिकली रूपमा, प्रयोगात्मक रूपमा हामीले गर्नुपर्छ भन्छु म। तपाईँहरू विद्वान हुनुहुन्छ, डिग्री हासिल गर्नुभएको छ, डक्टर लेख्नुभएको छ धेरैले। मलाई पनि मेरा छोराछोरीलाई डक्टर बनाउने चाहना थियो, तर पुरा भएको छैन साथीहरू, पुरा भएन मेरो।
लेखाइ मात्रै हुन्छ नि, किन पुरा गर्नुहुन्छ, त्यतिकै पैसा कमाए
त्यसैले समाजले तपाईहरुलाई नजिकबाट र धेरै आशा गरेको छ। तपाईहरुले भड्किलो खालको समाचारमा एकदम चल्ने खालको मात्रै तपाईहरुको के भन्छ समाजलाई दिने एउटा चाहिँ सपना त्यो खालको नआओस्, भड्किलो खालको नआओस्, बिस्तारै त्यसले रूपान्तरण गर्ने खालको रूपमा आओस् न।
एउटा आओस् तर त्यो ठ्याक्कै काममा परिणत हुने किसिमको आओस्। धेरै डाक्टर साहबहरूको चाहिँ नि म इन्टरभ्यू सुन्छु, मलाई यो भएन त्यो भएन, यो दिएन त्यो दिएन, मलाई के गरिदियो, मलाई बनायो, यी चोरहरू हुन्। अनि चोरहरूले तपाईँलाई चाहिँ किन बनाउँछ त? चोरहरूले बनाउँछ? चोरहरूले त चोरेर ल्याउने बुझाउनेलाई मात्रै बनाउने हो। तपाईँले त्यसरी होच्याएपछि, देखाएपछि, त्यो रूपमा देखिए, तपाईँले चित्रण गरेपछि गतिलो कुरा आउँदैन। यसो भन्दै अब मलाई लागेको, मलाई चित्त दुखेको कुरा मैले चाहिँ यति राखेँ। तपाईँहरू विद्वान वर्गहरूले धेरै कुराहरू अगाडि पछाडि धेरै विश्लेषण गरेर भन्नुहुन्छ भन्न त, तर भड्किलो खालको कुराहरू चाहिँ भर्सक नराख्दाखेरि हामी जस्तो उपभोक्ताहरूलाई, श्रोताहरूलाई अलिक चित्त दुख्छ, चित्त दुखेको छ भन्दै हामी चाहिँ आज पेट भर्नतिर लाग्यौँ। आज्ञा अनुमति चाह्यौँ। ल, फेरि पनि मेरो केही गुनासो छैन। अब खोला बगरहरूमा खाल्डो खनेर मलमाटो हालेर बिरुवाहरू रोपेर बुढेसकालको पेन्सन आय आर्जनको बाटो बनाउनु पर्नेछ। हामी चाहिँ फलाएर खानेमा अलि व्यस्त भएका छौँ। ल है त मित्रहरू, खाइयो।
आस्ते आस्ते। ल साथीहरू, खानापिना खाइसक्यो। आज अलि बढी क्रान्तिकारी कुरा गर्न मन लाग्यो। हाम्रो सामाजिक परम्परा र हाम्रो शिक्षा अलि अधुरो आफूलाई त्यस्तो लाग्छ, किनकि हाम्रो शिक्षाले अफिसमा बसेर लेखपढ गर्न मात्रै, त्यो पनि अधुरो भन्छु म, अधुरो लेखपढ गर्न मात्रै सिकाएको छ, काम गर्न सिकाएको छैन।
कराएर मरिए। ल म चाहिँ कुकुर धेर कराएँ, यसो कुकुरलाई खानापिना दिनु पऱ्यो हजुर।
ओके ल, सिकाएको छ। किन कसरी भन्नुहुन्छ भनेदेखि कागजमा तपाईँको चाहिँ नि पौडी खेल्ने तौर तरिका, कसरी खेल्ने, कस्तो ठाउँमा खेल्ने, कति पानीमा खेल्ने भन्ने कुरा सबै सिकाएको हुन्छ। तर व्यवहारमा पोखरीमा पौडी खेल्ने ठाउँमा सिकाइएको हुँदैन। त्यस्तै धान रोप्ने भनेर चाहिँ नि सबै कुरा भनिएको हुन्छ, कसरी रोप्ने, कति मल हाल्ने, कति पानी हाल्ने, कहिले रोप्ने, बिउ कहिले राख्ने भनेर सबै कागजमा पढाइन्छ, तर प्र्याक्टिकली रूपमा खेतमा पढाइँदैन भन्ने कुराहरू एकदम हामी माझमा यो भइरहेको छ। अनि हाम्रो शैक्षिक योग्यता प्राप्त मान्छेहरू त्यो गर्ने अहिलेसम्म उत्पादन भएको, अब उत्पादन हुनेहरू हुन सक्ला हामीले खोजे जस्तो भने जस्तो, तर अहिलेसम्म जे जति हामी उत्पादन भयौँ हामी त्यो लेभलका छैनौँ र छौँ। त्यसैले हामीलाई विदेशीहरूले पत्याउँदैनन्। काम सँगसँगै घरैदेखि चाल चलन, कसरी बोल्ने, कस्तो मान्छेलाई कसरी आदर सत्कार गर्ने भन्ने कुराहरू धेरै हराउँदै गइसकेको छ। यस्तो छ हाम्रो समाजहरू। त्यसैले हामी आफै पनि एकदम भाँडिँदै बटारिँदै एकले अर्काको कुरै नसुन्ने यस्तो भइराखेका छौँ। यो चिजहरूलाई घटाउनुपर्छ, हटाउनुपर्छ भन्ने मेरो विचार हो। साथीहरू, हाम्रो पुर्खाको पालामा योभन्दा धेरै प्रगतिशील थिएछ। हुन त अहिले अब तपाईँको चाहिँ नि हामी यस्तो सामाजिक सञ्जालहरू प्रयोग गरेर सूचना र सञ्चारको क्षेत्रमा धेरै अगाडि आयौँ, तर 100वटा राम्रो काम गर्दा एउटा नराम्रो काम हुँदा एउटा नराम्रो कामको चाहिँ हामी व्याख्या विश्लेषण धेरै गरेर चर्चामा आयौँ। 99 राम्रो कामको हामी व्याख्या विश्लेषण गर्दैनौँ र त्यसको सिको गर्दैनौँ। अनि अहिले सामाजिक सञ्जालहरूमा अलि अलि नग्न खालको, चाहे त्यो छोरी मान्छेले होस्, अलि बढी छोरी मान्छेहरूले अनि छोरा मान्छेहरूले तस्बिरहरू हालेर भित्रपट्टि अर्कै हाल्यो भने धेरै जसोले त्यस्तो चिजहरूलाई कोट्याएर हेरेर लाइक गरेको देखिन्छ। हाम्रो हैसियत कस्तो छ भन्ने कुरा त्यहाँ गन्दाखेरि हुन्छ। त्यसैले साथीहरू, असल काम, समाजलाई प्रेरणा हुने खालका रचनात्मक कामहरूको चाहिँ नि प्रशंसा गरौँ, त्यसलाई चाहिँ नि साथ दिउँ र त्यो खालको कुराहरूलाई सबैले अनुसरण गरौँ र आफ्नो दैनिक जीवनहरूलाई अलिक सुव्यवस्थित र समुन्नत बनाउनेतिर लागौँ भन्दै आजको खानपिनको बसाइको बिट म आफै मार्ने भएँ, किनभने कुराहरूको प्रसङ्ग अलिक उठ्ने खालको चाहिँ नि कुरा बुझेपछि श्रीमतीले बिदा मागेर गइसकिन्। त्यसैले तपाईँहरू जहाँ जहाँ बस्दै हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, स्वदेशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, आफ्नो दैनिक जीवन जसरी चलाउँदै हुनुहुन्छ बडो सतर्क रहनुहोला, स्वास्थ्यको अति ख्याल गर्नुहोला, किनभने धेरै कुरा गरिरहनु पर्दो रहेछ। हामीले साधारणतया यो खाइरहेकै चिजबिजहरूबाट हामीलाई धेरै स्वास्थ्य लाभ पनि हुँदो रहेछ र धेरै हानिकारक पनि यहीँबाट हुँदो रहेछ, खानपानबाटै हुँदो रहेछ। त्यसैले वैदेशिक रोजगारीमा हुनुहुन्छ भने
चढाउन थालिस् के अहिले म
तपाईँले जम्मा गर्नुभएको पैसा, तपाईँले कमाउनु भएको पैसा बडो सुरक्षित गर्नुहोला। अनि केमा लगानी गर्नको निम्ति भनेर तपाईँहरू विदेशिनु भएको छ। आफ्ना सन्तान घर परिवारलाई अलि सुखसयल होस्, अलि सहज होस् भन्नकै खातिर धेरै हाम्रा अग्रजहरू अनि हाम्रा छोराछोरीहरू पनि विदेशिएको हामीले देखिरहेका छौँ, हामीले बुझिरहेका छौँ। कहिलेकाहीँ हामी पनि गर्दा गर्दै कहिलेकाहीँ चुकिन्छ, तर सतर्क हुने प्रयास चाहिँ गर्नुपर्छ र सही सदुपयोग गर्नुपर्छ। अहिले यो नयाँ परिवेशमा यता आइसकेपछि, गणतन्त्र आइसकेपछि अहिले हाम्रो संविधानमा स्वास्थ्य र शिक्षाको राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने कुराहरूको संविधानमा लेखिएको छ, उल्लेख भएको छ भनेर भन्छन् एक खाले मान्छे। तर लागू गर्न चाहिँ अलि कहाँ कहाँ तालमेल नमिलेको हो भन्ने हामी त्यत्रो चाहिँ संविधान के के लेखियो भनेर जानकार त छैनौँ, तर जानकारी राख्ने हाम्रो दायित्व पनि रहेछ। जानकारी हामीले पनि राख्नु पर्दो रहेछ र हाम्रो मौलिक हक पाउनुपर्ने जुन हो त्यो कुराहरू हामीले कसरी पाउने भन्ने कुराको पनि जानकारी राख्नु पर्दो रहेछ। पर्ने रहेछ। हामी पनि सिक्दैछौँ, अभ्यास गर्दैछौँ। शिक्षा र स्वास्थ्य चाहिँ हामीले पाउनु पर्ने रहेछ। अहिले पोहोर अघिल्लो भिडियोहरूमा मैले स्वास्थ्य बिमा कार्डको बारेमा पनि केही केही कुराहरू राखेको थिएँ। स्वास्थ्य बिमा कार्डहरूमा त्यो सुरुमा अब अभ्यास गर्दाखेरि त्यस्तो हुन्छ, अभ्यास गर्दै जाँदा अहिले अलिक सुधारिएको छ। यो आर्थिक वर्षदेखि मैले भनेको कुरा मैले राखेको थिएँ, कतिले सुन्नुभयो, कतिले सुन्नु भएन, कतिले चासो दिनुभयो, दिनु भएन। स्वास्थ्य बिमा कार्ड भइसकेपछि राज्यले निर्माण गरेको स्वास्थ्य सेवा केन्द्रहरूमा, स्वास्थ्य उसहरूमा, हस्पिटलहरूमा, अस्पतालहरूमा कार्ड लिएर गइसकेपछि हामीले रिफर लान नपरोस्। कार्ड लिएर गइसकेपछि म पूर्वको मान्छे, सुदूर पूर्वको मान्छे, सुदूर पश्चिममा पुगेको बेलामा बिरामी भएँ भने मैले त्यो कार्ड लिएर गएको छु भनेदेखि वहीँ सो गरेर मेरो उपचार हुनु पर्यो नि। म सुदूर पूर्वको मान्छे, काम विशेषले उहाँ पुगेको हुन्छु, कार्ड लगेको हुन्छु, अनि उहाँबाट चाहिँ मलाई यहाँ चाहिँ आउनु पर्यो भनेदेखि
आउँदा आउँदै मरि त जान्छु।
मरि त जान्छु। त्यसैले मैले यो प्रस्ताव गरेको थिएँ। नभन्दै राज्यले मैले भनेको कुरा म सुनिदिनु भयो नै भन्छु। अहिले हाम्रो स्वास्थ्य बिमा कार्डले सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा हुँदाखेरि कार्ड देखाएपछि उपचार हुने भयो, हुँदैछ, क्रमागत रूपमा हुँदैछ। यो प्रयोग गर्दै गर्दै जाँदाखेरि हुने कुराहरू, दैनिक जीवनमा भोग्दै जाँदाखेरि हुने कुराहरू बिस्तारै बिस्तारै सुधार उन्मुख छ। हामीलाई अलिक धेरै चाहिएको, तर प्रयोग गर्दै जाँदा पुर्याउने भान्सेले, घरको मुलीले अब पुर्याउन अलिक गाह्रो चर्को भएको होला। हामी त्यो कुरा पनि अलिअलि अनुभूत गर्छौँ, बुझेका छौँ। त्यसैले साथीहरू, ल अघि चाहिँ मैले आफैले चाहिँ बिट मार्ने कुरा गरेको थिएँ, फेरि श्रीमतीजी आइपुग्नुभयो, आइपुगिन्।
अनि बाट मार्नु हुँदै थियो त तपाईँले नि बिट मार्दै।
बिट मार्नको निम्ति मैले चाहिँ नि श्रीमतीलाई अनुरोध गरेँ, किनभने म पहिले सुरुमा यस्तो सेटमा अगाडि बस्दाखेरि धेरै आत्तिएको थिएँ क्या साथीहरू, धेरै आत्तिएको थिएँ, कालिएको थिएँ, बट्टा के के भन्नु पर्यो र अनुहार पनि रातो पिरो भएर चाहिँ नि काली काली भनेको थिएँ। अहिले सहज रूपमा तपाईँहरूसँग बात मार्दै बिसाउँदै कुन कुरालाई अलि बढी जोड गरेर उठाउने, कुन कुरालाई अलि बिस्तारै भन्ने भन्ने कुराहरूको अलिअलि मेसो पाउँदैछु। त्यसैले यिनले पनि त्यो मेसो पाउनुपर्छ, किनभने आज बोल्यो, भोलि बोल्यो, पर्सि बोल्यो, अलि बोल्ने अभ्यास बानी हुँदै जान्छ भन्ने हिसाब किताबले यिनलाई पनि म बिस्तारै बिस्तारै डोर्याउँदैछु। ल बिट मार,
हस् त, धन्यवाद। अघि नै मार्नु थाल्नु भएको थियो, फेरि मलाई पनि मार्नु लाउनु।
फेरि बिउज्याएर तिमीलाई नै जिम्मा दिएँ।
ल अब खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अनि भन्दै साइली मैयालाई चाहिँ धेरै धेरै धन्यवाद, thank you है, यहीँ लगाइरहेको छु।
उता साइली मैया अरे, यता चाहिँ बुहारीलाई धन्यवाद है, बाउको मुख ससुराको मुख हेरेकोमा।
अनि अस्ति नै मैले गरेको थिएँ, अकबरे खोर्सानी पो पठाइदिनु भएछ, शुभकामना साइली मैया भनेको थिएँ। अकबरे खोर्सानी यो बुढी के के भन्छन् हो भनेर भन्नुहुँदै थियो होला। बट्टामा लाउनु भएको छ अनि पर देखेको
खोर्सानीको अचार जस्तै देखिएको थियो,
खोर्सानीको अचार जस्तै देखेर नुन लगाएर खोर्सानी लगाइन्छ नि त्यस्तै देखेर म त कान्छीमाया त्यो खोर्सानी चाहिँ कहाँबाट ल्याउनु भयो नि त्यत्रो खोर्सानीको अचार भन्छु त। अनि ए यो तपाईँहरूकै हो है साँच्ची खोर्सानीको अचार भन्नुभयो। फेरि बट्टा खोलेर त सरर तान्नु पो हुन्छ त।
बट्टामा खोर्सानी जस्तै देखिएकै थियो, मैले पनि देखेकै हो।
त्यही भएर त्यसो भनेको थिएँ। अनि यो बुढियाले के भन्छन् भन्नुभयो होला। Thank you लु भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग। हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
मस्त रहनुहोला, खुसी रहनुहोला।